नमस्कार, कर्पोरेट आइकनको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म विशाल गैरे। उद्यम, उद्यमशीलता, बैंक, वित्तीय क्षेत्र र कर्पोरेट जगतका बारेमा कुराकानी हुने कार्यक्रम कर्पोरेट आइकन तपाई एबी न्युज खबरमा हेरिरहनु भएको छ। आजको श्रृङ्खलामा हामी नेपालको उद्योग व्यवसायमा केन्द्रित छौँ। 3 दशकदेखि व्यावसायिक जीवनमा सफलता हासिल गरिरहनुभएका सफल व्यवसायीको नाम हो हरिभक्त शर्मा। 25 वर्षदेखि नेपालमा निरन्तर रूपमा औषधि उत्पादन गर्ने कम्पनी देउराली जनता फार्मास्युटिकलका कार्यकारी निर्देशक रहनुभएका उहाँ पछिल्लो समय नेपाल उद्योग परिसंघको अध्यक्ष पनि हुनुहुन्छ। आजको श्रृङ्खलामा हामीले उहाँसँग नेपालको लगानीको क्षेत्र, सेवाको क्षेत्र, व्यावसायिक अवस्थाका बारेमा कुराकानी गर्नेछौँ र सँगसँगै नेपालमा लगानी मैत्री वातावरण कस्तो छ, त्यसैगरी उहाँको व्यावसायिक सफलता र उहाँको निजी जीवनलाई पनि खोतल्ने प्रयास गर्नेछौँ। आउनुहोस्, आजका अतिथि नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्मालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद, नमस्कार।
आज हामी विक्रमसम्म 2074 सालको वैशाख 2 गते छौँ। 2074 सालको नववर्षको तपाईँलाई धेरै धेरै मङ्गलमय शुभकामना।
धेरै धन्यवाद।
हजुर, 25 वर्षदेखि व्यावसायिक जीवन हुनुहुन्छ। व्यावसायिक यात्रा कतिको सफल छ?
मलाई के लाग्छ भने अब नेपाली व्यवसायी हुनु, त्यसमा पनि पहिलो जेनेरेसनको उद्यमी हुनु यसै पनि चुनौतीपूर्ण कुरा हो।
हजुर हजुर
अब तीनवटा चाहिँ चिज म आज यो बिहान चाहिँ तपाईँ मार्फत नेपाली जनतालाई चाहिँ म सेयर गर्न चाहन्छु। पहिलो कुरा, हामी नेपालीहरूको लागि संसारमा सबैभन्दा उत्तम ठाउँ काम गर्ने ठाउँ चाहिँ नेपालै हो।
हजुर
चाहे हामी व्यवसाय सानो गरौँ या अरू जे काममा हामी लाग्छौँ, त्यो चाहिँ नेपालीहरूको लागि सबैभन्दा असल काम गर्ने थलो भनेको नेपाल हो। त्यस कारणले नेपालमा काम गर्न पाउँदा म गौरवान्वित छु।
हजुर
अब दोस्रो के भने धेरै राम्रो गर्न सकिन्थ्यो, नेपालको पोलिटिकल सिस्टममा यति धेरै अनस्टेबिलिटी आयो, यो इनस्टेबिलिटीबाट निस्केका चाहिँ थुप्रै विकृत चाहिँ कार्यक्रमहरूको कारणले नेपालको उद्योग धन्दा चाहिँ अलिक कमजोर हुँदै गएको छ।
हजुर
नेपालीहरू चाहिँ दिनानुदिन धनी हुनुको सट्टा गरिब हुँदै गएका छौँ हामी। अब त्यसको पीडा, त्यसको चाहिँ समस्याको चाहिँ त्यो प्रभाव सबै नेपालीमा परेको छ र स्वभावैले सबभन्दा बढी उद्योग धन्दामा परेको छ। हामी त्यो कारणले चाहिँ हामीले सक्ने जति पनि गर्न सकिरहेको छैनौँ, त्यहाँनिर अलिकति हामीले सुधार गर्नुपर्नेछ। र तेस्रो, अब यो 2074 सालको दोस्रो दिन यहाँले मलाई बोलाउनु भएको छ, त्यस कारणले म यो 74 सालमा चाहिँ अलिक धेरै आशावादी छु।
हजुर
आशावादी हुनाको पहिलो कारण त यही महिनामै, यो महिनाको अन्त्यतिर चाहिँ लोकल इलेक्सन हुँदैछ।
हजुर
त्यो लोकल इलेक्सन भनेको जनताले आफ्नो मत अभिवादन दिएर आफ्नो मत मार्फत आफूलाई शासित गर्ने लोकतन्त्रको सर्वोत्कृष्ट चाहिँ अभ्यास हो।
हजुर
त्यो अभ्यास चाहिँ अब सम्भवतः अर्को 30-31 दिनभित्र चाहिँ त्यसलाई चाहिँ कार्यान्वयनमा आएर जनताले चाहिँ आफूलाई काम विकास निर्माणको काममा आफ्नो चाहिँ शासित हुन चाहने चाहिँ आफ्ना अभिव्यक्तिहरू चाहिँ निश्चय नै प्रदर्शन गर्छन्, गर्नेछौँ हामीहरूले।
हजुर हजुर
त्यस कारणले पहिलो कुरा त यो लोकल इलेक्सनबाट नेपालको उद्योग धन्दाको लगानीको वातावरण अलिकति राम्रो हुन्छ भन्ने हाम्रो मान्यता छ। दोस्रो, नेपाल योभन्दा खराब चाहिँ कति हुन सक्ला, कति हामी खराब भइरहने। त्यस कारणले हामीसँग अबको अप्सन भनेको नेपाल सुध्रिने, राम्रो हुने, नेपालमा लगानी योग्य वातावरण बनाउने, नेपालीहरूले नेपालभित्रै काम गरेर खान पाइने चाहिँ एउटा परिस्थितिको सिर्जना गर्ने, त्यो भनेको उद्योग धन्दाको लगानीको विकास गर्ने हो।
हजुर
त्यो गर्न सकिन्छ र हामी अत्यन्त उत्साहका साथ त्यो वातावरण बनाउनलाई काम गर्न चाहन्छौँ।
हजुर। उद्योगी व्यवसायीले संविधान निर्माण भएपछि लगानीको वातावरण बन्छ भन्नुभएको थियो र अहिले हामी संविधान कार्यान्वयनको चरणमा छौँ र हामीले 2074 सालभित्र तिनैवटा निकायको निर्वाचन सम्पन्न गर्नुपर्नेछ। यस दृष्टिकोणले हेर्दा संविधान कार्यान्वयनपछि मात्रै नेपालमा लगानीको वातावरण देख्नुहुन्छ?
होइन, मलाई लाग्दैन कि हामीले संविधान आएर चाहिँ लगानीको वातावरण मात्रै बन्छ भनेर निजी क्षेत्रले चाहिँ भने होइन, यो राजनीतिक नेताहरूले भन्नुभएको हो।
हजुर हजुर हजुर
सदैव राजनीतिक दलहरूले चाहिँ जनतालाई के भनिरहेका छन् भने पहिला त एउटा स्थिर चाहिँ संविधान चाहियो, यो चाहियो, अनि मात्रै आर्थिक विकास गर्छौँ भनिरहेछौँ।
हजुर हजुर हजुर
हामी निजी क्षेत्रले भनेको त के हो भने संविधान बन्ने आफ्नो पोलिटिकल प्रक्रिया पनि चल्दै गर्छ, अर्थतन्त्रलाई कमजोर हुने गरी पोलिटिक्स चाहिँ नचलाइदिनुहोस्।
हजुर हजुर हजुर
पोलिटिक्स जहाँ पनि लगिदिएर उद्योग धन्दामा, कल कारखानामा, विद्यालयमा, महाविद्यालयमा, खेती किसान गर्ने कृषकको घरमा, हरेक चाहिँ कर्मचारी र पुलिस प्रशासनको घर घरमा चाहिँ हामी राजनीति नलगाउँ भने
हजुर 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 हजुर। त्यो भनेको पनि स्थिर सरकार र स्थिर नीति चाहियो भनेको हो।
होइन। मलाई लाग्दैन कि यो स्थिर सरकारसँग अब अझै पनि स्थिर सरकार बन्ने सम्भावनाहरू हामी देख्दैनौँ।
हजुर हजुर हजुर
नेपालको जुन हिसाबको संविधान बनेको छ त्यस हिसाबले कोएलिसन कल्चर चाहियो। राजनीतिले चाहिँ उद्योग धन्दाको विकासमा पनि चाहिँ सकारात्मक प्रभाव पार्न सक्ने खालको राजनीति चाहियो नेपालमा।
हजुर
राजनीति गर्ने भनेको बन्द गर्ने, हडताल गराउने, एउटा चाहिँ नेपालीहरूलाई अत्यन्त धेरै उद्वेलित गराउने मात्रै चाहिँ उहाँहरूको जिम्मेवारी होइन।
हजुर
नेपालमा नेपालीहरूले काम गरेर खान सकिने खालको वातावरण बनाउने जिम्मेवारी पनि उहाँहरूको हो।
हजुर
त्यसकारणले नेपाल उद्योग परिसङ्घको तर्फबाट, मेरो पिँढीका उद्यमीहरूको तर्फबाट समेत म के भन्न चाहन्छु भने अबको राजनीति खालि बन्द गराउने, नेपालीहरूलाई चाहिँ त्यो एउटा इमोसनल भ्यालुज क्रिएट गराएर पोलिटिकल ब्यागेज बोकाएर अर्थतन्त्रको ब्यागेज चाहिँ फुत्रुको भुइँमा राख्न चाहिँ अब पाइँदैन, त्यो गर्नु हुँदैन भन्छु म, त्यो अपराध हो।
हजुर हजुर। म कुराकानीको सिलसिला
सीएनआई
सिएनआईबाटै गर्न चाहन्छु, नेपाल उद्योग परिसङ्घ। खास गरेर यो आयातमुखी अर्थतन्त्रलाई विस्थापित गर्दै उत्पादनमुखी अझ भनौँ निर्यातमुखी व्यवसायलाई प्रवर्धन गर्ने भनेर हामीले सन् 2002 अप्रिल 17 मा सिएनआईको स्थापना गऱ्यौँ।
स्थापना गरेन।
नेपालमा अहिले पछिल्लो समय आयात निर्यातको अवस्था कस्तो पाउनु भएको छ?
मलाई के लाग्छ भने सीएनआईले अविरल रूपमा नेपालमा उत्पादनशील क्षेत्रको लगानी वृद्धि गर्नलाई काम गर्नुपर्छ भनेर बोलिरहेको हुनाले, हामीले बुझाउन प्रयत्न गरिरहेको हुनाले सम्भवतः सबै राजनीतिक दलहरू, सबै क्षेत्रले अहिले यो नेपालको नीति निर्माण गर्ने तहदेखि लिएर पोलिटिक्स गर्ने सम्मले ए अब त चाहिँ अर्थतन्त्रमा चाहिँ फोकस गर्नु पर्यो, उत्पादनशील क्षेत्रको लगानी वृद्धि गर्नु पर्यो भनेर आएको छ।
हजुर हजुर
त्यस कारणले हामी एउटा अवेरनेस बढाउन मात्रै चाहिँ सफल हुन सक्यौँ। लगानी वृद्धि गर्ने वातावरण बनाउने चाहिँ निजी क्षेत्रले मात्रै नसक्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन।
हजुर
निजी क्षेत्रले वातावरण बनाउनको लागि पहल गर्न सक्छ, प्रयत्न गर्न सक्छ, तर इन पर्टिकुलर डिसिजन गर्ने त सरकारले हो नि त।
हजुर
राजनीतिक दलहरू र ब्युरोक्रेसीले चाहिँ निर्णय गर्छ। त्यो निर्णय गर्ने तहमा जुन हिसाबको नेपालमा औद्योगिक व्यवसायको लागि वातावरण बनाउनको लागि निर्णय गरिनु पर्थ्यो, जे जस्ता कानुनहरू नेपालमा हामीले बनाउनु पर्थ्यो, जे जस्तो त्यो उद्यमशीलता बोकेका भाइ बहिनीहरूलाई, मान्छेहरूलाई चाहिँ प्रवर्धन गर्ने काम गर्नु पर्थ्यो, उनीहरूलाई सम्मान गर्ने काम गर्नु पर्थ्यो, ती कुराहरू चाहिँ हुन सकेनन्। ती चाहिँ अझै पनि गर्न बाँकी छन्। मलाई लाग्छ हामी त्यसमा निरन्तर प्रयत्न गरिरहनु पर्ने म देख्छु।
हजुर। हामीले खास गरेर यो संविधान जारी भएपछि संविधान कार्यान्वयनको पाटोसँग पनि केही कुराकानी गऱ्यौँ र खास गरेर तपाईँ नेपाल उद्योग परिसङ्घको अध्यक्ष भएको हिसाबले र 3 दशकदेखि निरन्तर व्यवसायमा आबद्ध भएको एकजना सफल व्यवसायीको हैसियतले म तपाईँलाई सोध्न चाहन्छु, ठ्याक्कै बुझिने भाषामा के कारणले नेपाल आर्थिक समृद्धिको बाटोमा अघि बढ्न सकेन?
तीनवटा चाहिँ मेजर कारण रहे गएको 20-25 वर्षमा।
हजुर
पहिलो कारण अघि मैले सुरुमा पनि भने, राजनीतिक अस्थिरता।
हजुर
दोस्रो कारण राजनीतिक अस्थिरताले के जन्मायो भने नेपालमा चाहिँ चाँडै धनी हुन चाहने मान्छेको सङ्ख्या चाहिँ असाध्यै धेरै बढ्यो, तर काम नगरी धनी हुने, प्रयत्न नगरी, रिस्क नलिकन, लगानी नगरिकन त्यो चाहिँ धनी हुन चाहनेको जमात चाहिँ राजनीतिक दलहरूले नै बढाए। त्यो उनीहरूको चाहिँ त्यो इन्फिल्ट्रेसन यति धेरै हाई भयो कि काम नगरी चन्दा मागेर अरूको चाहिँ बारीमा फलेको अम्बा छ भने त्यो टिपेर खान पाइन्छ भने जस्तो प्रवृत्ति विकास गरेर त्यस्तो खालको चाहिँ अलिकति चाहिँ त्यो एक हिसाबले भन्नुहुन्छ भने त्यो चिप स्ट्रेटेजी हो क्या।
हजुर
त्यो धेरै पपुलिस्ट हुन चाहने, काम नगरिकन कहीँ कुनै मुलुक, कहीँ संसारमा कहीँ पनि मुलुक पनि रूपान्तरण भएको छैन, धन पनि सिर्जना भएको छैन। त्यस कारणले दोस्रो चाहिँ यो पोलिटिकल कारणले निस्केको चाहिँ यो अव्यवस्था हो। त्यसलाई चाहिँ म विधिको शासनको अभाव भन्छु।
हजुर
विधिको शासन जुन मुलुकमा हुँदैन, जुन मुलुकमा चाहिँ कानुनले चाहिँ कानुन संयन्त्रित कानुनलाई लागू गर्ने अङ्गहरू चाहिँ कमजोर हुन्छन्, त्यो मुलुकमा चाहिँ उद्योग धन्दाको विकास भएको छैन। हामी पनि त्यो ट्र्यापमा पऱ्यौँ। तेस्रो चाहिँ त्यो कारणले चाहिँ नेपालमा बिजुलीको अभाव हुँदै गयो। नेपालको बन्द गर्ने चाहिँ संस्कृति यस्तो मौलाएर गयो कि नेपालमा चाहिँ जबरजस्ती बाटोघाटो बन्द गर्ने, उद्योग धन्दा बन्द गर्ने चाहिँ एउटा कल्चरै डेभलप भएर गयो।
हजुर
र अर्को चाहिँ एउटा सबैभन्दा ठुलो त्यो बन्दको संस्कृतिबाट निस्केको चाहिँ कुप्रभाव के भयो भने हाम्रा सारा विकास निर्माणका कार्यहरू चाहिँ धेरै ढिलो र चाहिँ धेरै महँगा हुँदै गए, त्यहाँ भ्रष्टाचार व्याप्त हुँदै गयो।
हजुर
यी कारणले नेपालमा लगानी वृद्धि हुन सकेन।
हजुर। तपाईँ सिएनआईको अध्यक्ष भएकै बेला नेपालमा दोस्रो पटक नेपाल पूर्वाधार शिखर सम्मेलन 2017 सम्पन्न भयो।
खास लगानीको लागि के के आवश्यक पर्दो रहेछ?
होइन, हामीले चाहिँ यो पूर्वाधार सम्मेलन गर्न चाहेको कारण के थियो भने जुनसुकै मुलुकको अर्थतन्त्र चाहिँ फड्को मारेर माथि जानलाई त्यो देशको चाहिँ पूर्वाधार राम्रो हुनुपर्छ।
हजुर
पूर्वाधार भन्ने बित्तिकै बाटोघाटो, रेलवेको निर्माण हुनुपर्थ्यो। नेपालमा हेर्नुहोस्, हामी 2 करोड 80 लाखको जनसङ्ख्या भएको मुलुकमा रेल नभएको मुलुक रेयर हामी मात्रै हो।
हजुर
हामी त्यस्तो मुलुक हौँ जुन मुलुक चाहिँ हाम्रो उत्तर र दक्षिण दुवैतिर एकदम द्रुत गतिमा विकसित अर्थतन्त्र भएका चाहिँ हाम्रो छिमेकी छन्।
हजुर
तर नेपाल चाहिँ त्यो एउटा कुनामा गरिब बोकेर गरिबीको झोला बोकाउँदै हामीलाई सदैव के भनियो भने नेपालको राष्ट्रियता कमजोर छ भनिन्छ। म तपाईँको कार्यक्रम मार्फत म आज जनतालाई भन्न चाहन्छु, नेपाल चाहिँ यो क्षेत्रकै सबैभन्दा चाहिँ पुरानो राष्ट्र हो।
हजुर
सदैव यो राष्ट्रले आफूलाई चाहिँ विदेशीहरूसँग चाहिँ जब जब चाहिँ अप्ठ्यारो परेको छ तब तब आफूलाई डिफेन्ड गरेको छ।
हजुर
हाम्रै दाजुभाइ दिदीबहिनीहरूले भारत लगायत संसारका धेरै मुलुकका चाहिँ बोर्डरहरूमा ती देशहरूको सुरक्षा गर्छन् र उनीहरूको बहादुरीको प्रशंसा संसारभरि भएको छ।
हजुर हजुर
त्यसकारणले नेपालीहरूलाई चाहिँ राज्य गरिरहँदा सबै राजनीतिक दलले जहिलेसुकै राष्ट्रियताको नारा मात्रै बोकाएर गरिब रहिरहने खालका स्ट्रेटेजीहरू लिएर आउनुभयो। त्यो गलत थियो, त्यसलाई अब रिभर्स गर्नुपर्छ, त्यसलाई करेक्सन गर्नुपर्छ। हामी दक्षिण एसियाको सबैभन्दा पुरानो राष्ट्र, किन हाम्रो राष्ट्रियता कमजोर हुन्छ? हामी भारतभन्दा धेरै पुरानो राष्ट्र हौँ। भारत त भर्खर बन्यो, 60-70 वर्ष पनि भएको छैन भारत बनिसकेको।
हजुर
र दोस्रो चाहिँ हेरौँ, बङ्गलादेश अस्ति भर्खर क्रिएट भएको, पाकिस्तान त्यसपछि क्रिएट भएको मुलुक हो। म्यानमारलाई चाहिँ ब्रिटिसहरूले सबै त्यो इन्डियन उसमा ल्याएर राखिसकेका थिए। श्रीलङ्काको सार्वभौम सत्ता नै हरण गरेका थिए। नेपाल मात्रै त्यस्तो मुलुक हो जुन मुलुक चाहिँ अमेरिका स्वतन्त्र हुनुभन्दा पहिल्यै इन्टिग्रेट भइसकेको थियो। त्यस कारणले नेपालको राष्ट्रियता कमजोर भएन, हाम्रो मानसिकता र हाम्रो चाहिँ व्यवस्थापन गर्ने क्षमता, लिडरसिप एबिलिटी चाहिँ अत्यन्त कमजोर भएको हो।
हजुर हजुर हाम्रो सोचमा कमजोरी देखियो।
होइन, हाम्रो लिडरसिप एबिलिटी नै कमजोर भएको, हामी अरूले भनिदिएको मात्रै काम गर्ने र धेरै इमोसनल भयौँ।
हजुर
नेपालीहरूको एकदम इमोसनल चाहिँ क्यारेक्टर चाहिँ संसारभरि विदेशीहरूले पनि हामीलाई त्यही भन्छन्, हामी अत्यन्त चाहिने भन्दा बढी इमोसनल, धेरै रिजिलियन्ट।
हजुर
जुन सोसाइटी चाहिने भन्दा बढी रिजिलियन्ट हुन्छ त्यसको विकास पनि यस्तो खालको चाहिँ अधोगतिमा जाने हुँदो रहेछ।
हजुर
त्यस कारण अब हामीले चाहिँ हामीलाई सुधार गर्नुपर्छ, हाम्रो क्षमता वृद्धि गर्नुपर्छ।
हजुर जस्तो हामीले उद्योग व्यवसायका कुरा गर्दै व्यवसायका चुनौतीहरू समस्या कुरा गर्दै गर्दा सरकारले के भन्छ भने व्यवसायहरू यो उत्पादनमुखी भन्दा बढी ट्रेडिङमा लाग्ने, इन्भेस्ट गर्ने र जुन व्यवसाय गर्दा छिटो धनी हुन सकिन्छ, रातारात धनी हुन सकिन्छ अथवा विथआउट रिस्क, रिस्कै नमलिकन, जोखिम नमलिकन तपाईँको चाहिँ नाफा आर्जन गर्न सकिने क्षेत्रमा बढी इन्भेस्ट गर्न चाहन्छन्, जसले गर्दा उत्पादनमुखी अर्थतन्त्रको विकास हुन सकेन भन्छ सरकारले।
होइन सरकारलाई होइन, त्यो चाहिँ
तपाईँ निजी क्षेत्रको एउटा महत्त्वपूर्ण संस्था नेपाल उद्योग परिसङ्घको अध्यक्ष भएको हैसियतले पनि बताइदिनुहोस्, खास यो व्यवसायहरू बढी ट्रेडिङतिर।
त्यो म सरकार होइन, म भन्छु तपाईँलाई, यो चाहिँ पहिलो कुरा हामी सबैले बुझ्नु जरुरी छ।
हजुर
नेपाल सरकारका नीतिहरू नै नेपालमा उद्योग धन्दामा लगानी गर्दाखेरि धेरै समस्याग्रस्त बनाइदिने, जो उद्यमी छ जसले उद्योग धन्दामा लगानी गरेको छ त्यसलाई राम्रोसँग प्रवर्धन नगर्ने, त्यसलाई सम्मान गर्न नसक्ने, प्रफिटलाई चाहिँ कस्तो भने सेलिब्रेट गर्न नजान्ने समाजको रूपमा सरकारले विकास गर्यो।
हजुर हजुर
अहिले पनि तपाईँले हेर्नुभयो भने हाम्रो आयातमुखी नीतिहरू यति सरल छन्, सहज छन्, त्यसलाई करेक्सनै गरिएको छैन।
हजुर
हरेक बजेटमा हामी नेपाल उद्योग परिसङ्घको तर्फबाट उद्योग धन्दाको विकासको लागि न्यूनतम रूपमा यो 4-5 वटा कुराहरू गरौँ भनेर हामी प्रस्ताव सुझाव दिन्छौँ। तर सरकारले ती प्रस्तावहरूलाई चाहिँ त्यो गम्भीरतापूर्वक त्यसलाई लागू गर्ने गरी नीति नियममा संशोधन गर्दैन।
हजुर
त्यो नगरेको कारणले चाहिँ नेपालमा लगानी योग्य वातावरण बन्न नसकेका हो। त्यस कारणले तपाईँले चाहिँ भन्नुभएको कुरालाई जनताको बुझिने शैलीमा म के भन्न चाहन्छु भने नेपालमा उद्योग धन्दामा लगानी गर्दा सरकारको संरक्षण प्राप्त हुने, सरकारको सहयोग प्राप्त हुने वातावरण बनाउनुपर्छ।
हजुर
अनि मान्छेले रिस्क लिएर लगानी गर्छ। उद्योग धन्दाको लगानी भनेको रिस्की लगानी हो।
हजुर
तपाईँले आजको भोलि त्यसबाट रिटर्न लिन सक्नुहुन्न। तपाईँले इन्डस्ट्री बनाउनु पर्ने हुन्छ, टेक्नोलोजी ल्याउनु पर्ने हुन्छ, थुप्रै भाइ बहिनीहरूलाई काम दिनुपर्ने हुन्छ, उनीहरूलाई काम सिकाउनु पर्ने हुन्छ।
हजुर
यति लामो अभ्यास गरेर कसैले लगानी गरेपछि उसले लगानीको प्रतिफल अपेक्षा गर्नु चाहिँ संसारभरि त्यसलाई चाहिँ सम्मान गरिन्छ। हाम्रो मुलुकमा तपाईँ म नेपाल उद्योग परिसङ्घको अध्यक्षको हिसाबले समेत कहीँ कुनै अफिसमा जाँदाखेरि कहिलेकाहीँ जे जस्तो व्यवहार हामीले प्राप्त गर्छौँ, एउटा एभरेज उद्यमीले कस्तो महसुस गर्छ तपाईँ सोच्नुहोस् न।
हजुर
संसारमा टाढा जानु पर्दैन, हामी श्रीलङ्कामा पनि गएर मेरो जस्तै कुनै एउटा इन्डस्ट्री एसोसिएसनको अध्यक्षले प्राप्त गर्ने राज्यको सम्मान या बङ्गलादेशमा प्राप्त गर्ने राज्यले दिने सम्मान, त्यसमा लिने चाहिँ आइडियाजहरू र हाम्रो सरकारले लिने आइडियाहरू हेर्नुहोस् न।
हजुर
आकाश जमिनको भिन्नता छ। त्यसकारणले यो मुलुकले चाहिँ राजनीतिलाई बाहेक अरूलाई चाहिँ सम्मान गर्न सिकेन। हामीले त्यो सिक्नुपर्छ, हामीले त्यो वातावरण बनाउनुपर्छ। उद्यमशीलताको सम्मान नगर्ने मुलुकहरू संसारमा अहिलेसम्म विकसित हुन सकेका छैनन्। त्यसकारणले त्यसलाई भाषा जे पनि राख्न सकिन्छ। अहिलेको मोडर्न युगमा मोडर्न म्यानेजमेन्टले के भन्छ भने प्रफिटलाई सम्मान गर भन्छ क्या, respect the profit and respect profit creators भन्छ। त्यो भने अन्टरप्रेनर्सहरू, तिनीहरूलाई सम्मान गर भन्छ अहिलेको चाहिँ लेटेस्ट चाहिँ म्यानेजमेन्ट एडुकेसन पढाउने पढ्नेहरूले। अब हामी कहाँ चाहिँ त्यसलाई बुझाउनु पर्दाखेरि अब जस्तो एउटा तपाईँ सोच्नुहोस् न, कुनै नेपालको सबैभन्दा ठुलो लार्जेस्ट ट्याक्स पेयर पनि आयो भने सिंहदरबारभित्र जानु पर्दाखेरि त्यसलाई त्यहाँभित्र छिर्न चाहिँ साह्रै गाह्रो छ। सिंहदरबारभित्र जान एभरेज नेपालीको त कुरै छोडौँ हामी, त्यो मान्छेलाई आफूले चाहेको बेलामा नेपाल सरकारमा आफ्ना समस्याहरू राख्न जान त त्यसरी चाहिँ हामी सहज फेसिलिटेट गर्दैनौँ भने त्यो मान्छेले अरू अरू ठाउँमा अरू व्यावसायिक कामले जानुपर्ने इन्स्टिट्युसन्सहरूमा कस्तो महसुस गर्दो?
हजुर, जस्तो हामीले राजनीतिक
त्यसलाई सम्मानै नगरिकन हामी भन्छौँ यसलाई प्रफिटियरिङतिर गयो। जब हामीले उद्यमीहरूको सम्मान गर्ने व्यवस्था गर्दैनौँ, जब उद्योग धन्दाको विकासको लागि नीति निर्माण गर्दैनौँ, जब उद्योग धन्दामा लगानी गर्ने वातावरण बनाउनलाई न्यूनतम रूपमा गर्ने काम पनि सरकारी तौरबाट हामी गर्दैनौँ, अनि कसरी चाहिँ हामीले भन्छौँ कि लगानी गर्नेहरू चाहिँ ओभरनाइट प्रफिटमा गए।
हजुर, हजुर,
आज चाहिँ जग्गामा लगानी गर्नेहरूको जति मुनाफा छ त्योभन्दा धेरै कम मुनाफा चाहिँ उद्योग धन्दाले प्राप्त गर्छ।
हजुर, हामीले राजनैतिक दलहरूको आचरण विशेषताको कुरा गर्दै गर्दा पछिल्लो समय राजनैतिक दलहरूका घोषणापत्र हेऱ्यौँ भने या उनीहरूले गर्ने भाषणलाई हेऱ्यौँ भने आर्थिक समृद्धिको एजेन्डा त विगतका तुलनामा केही हदसम्म उठेको देखिन्छ नि राजनीतिक रूपमा।
होइन, त्यो हामीलाई धन्यवाद दिनुहोस् न, हामीले यो कुराहरू जनमानसमा ल्यायौँ नि त।
हजुर
राजनीतिक दलहरूलाई पनि मलाई लाग्छ उहाँहरू पनि एउटा एक हिसाबले धेरै लामो चाहिँ त्यो ट्रान्जिसनबाट गुज्रेका छन् नेपालका दलहरू।
हजुर हजुर
न त दलहरू कन्सोलिडेट हुन सकेका छन्, लिडरसिपको हिसाबले पनि म कन्सोलिडेट भएको देख्दिनँ। तपाईँले हेर्नुभयो भने हरेक राजनीतिक दलको नेतृत्व कमजोर छ, अध्यक्षलाई अध्यक्ष नमान्ने जमात चाहिँ त्यो दलभित्र टन्नै छ।
हजुर हजुर, गुटबन्दी बढी छ।
होइन, गुटबन्दी होइन, त्यो त चाहिँ एक हिसाबले इनडिसिप्लिन हो।
हजुर,
राजनीतिमा जुन खालको चाहिँ अनुशासन चाहिन्थ्यो नि, त्यो अनुशासन नेपाली राजनीतिमा देखिँदैन।
भनेपछि राजनैतिक दलका कार्यकर्तामा अनुशासन भएन, नेतामा।
कार्यकर्ता किन ठुल्ठुलो नेताहरूमै चाहिँ अनुशासन नभएको देखिन्छ।
हजुर
तपाईँहरूले हरेक दल, त्यस कारणले दल पनि त्यो एकदम एक हिसाबले चाहिँ भन्ने हो भने यो ट्रान्जिसनबाट अत्यन्त धेरै प्रभावित छन्, दुखी छन् होला भन्छु म उनीहरू। त्यस कारणले राजनीतिक दल पनि अब ग्रेजुएट हुनुपर्छ, तिनीहरूको सङ्ख्या घट्नुपर्छ।
हजुर हजुर
कम्पिटिसन चाहिन्छ, 5, 7, 10वटा दल चाहिँ नेपालमा चाहिन्छ होला, किनकि हामी 2 करोड 80 लाख जनसङ्ख्या भएको देश हो।
हजुर हजुर हजुर
तर हरेक गाउँमा हरेक टोलमा चाहिँ त्यो राजनीतिलाई पेसा बनाएर अरू केही पनि काम नगर्ने, राजनीति मात्रै गर्ने भने त संसारमा नेपाल बाहेक अन्त देखिँदैन। भारतमा पनि अहिले पेसागत मान्छेहरू धेरै आएका छन्, धेरै।
हजुर हजुर
हामी कहाँ त पेसागत मान्छे धेरै कम, न्यून छन् राजनीतिमा।
हजुर
सम्भवतः अहिले निजी क्षेत्रमा पनि अलिअलि राजनीति हाबी हुँदै आएको म देख्छु, राजनीतिक इन्फिल्ट्रेसन बढ्या म देख्छु। त्यो कारण चाहिँ के हो भने राजनीतिक दलका कार्यकर्ताहरूले चाहिँ आफूलाई चाहिँ आफ्नो सम्भावनालाई, आफ्नो फ्युचरलाई चाहिँ अब राजनीतिमा देख्न छोड्या जस्तो मलाई महसुस हुन्छ।
हजुर। जस्तो हामीले राजनैतिक दलकै कुरा गर्दा म यहाँनिर जोड्न चाहन्छु, राजनीतिक दलहरूले पनि राजनैतिक क्रान्ति सम्पन्न भयो, अब आर्थिक क्रान्तिमा जोड दिनुपर्छ भन्ने कुरा र तपाईँले अघि भने जस्तै धेरै दलको सङ्ख्या बढ्यो तर गुणात्मक हिसाबले काम गर्न सकेनन् भन्ने सन्दर्भमा पछिल्लो समय थ्रेसहोल्डको व्यवस्था, पछिल्लो समय दलहरू मर्ज भइरहेको भनौँ न, एकता भइरहेको अवस्थाले त नेपाली राजनीति 2074को लागि शुभ सङ्केत हुन सक्छ मान्न सकिन्छ?
छैन, होइन, यो शुभ हुनैपर्छ, हुनैपर्छ।
हजुर
हाम्रो मैले अघि पनि भने, नेपाल चाहिँ अब खराब बनाउने गरी कसैलाई पनि छुट दिनु हुँदैन। हामी जनताले पनि नेपालीलाई सदैव गरिब बनाएर हाम्रो इमोसनल भ्यालुजमा प्ले गर्ने, हामीलाई चाहिँ राष्ट्रियता कमजोर भएको छ, यो कमजोर भएको छ भनेर अब गरिब देशको राष्ट्रियता जहाँ तहीँ कमजोर हुन्छ, जति जति नेपाल गरिब हुन्छ त्यति त्यति राष्ट्रियता भनेको सम्भवतः हामीले यदि सोभरेन्टीको कुरा, सम्प्रभुताको कुरा गर्ने हो भने त्यो सम्प्रभुता चाहिँ गरिब मुलुकहरूले चाहिँ एक्सर्साइज गर्नै सकेका छैनन्, होइन?
हजुर
जुन धनी धनी मुलुक छन्, जो पावरफुल छन्, जसको टेक्नोलोजी राम्रो छ, जसको मिलिटरी बलियो छ, जसको अर्थतन्त्र नितान्त बलियो छ, तिनै मुलुकहरूले संसारभरि आफ्नो सोभरेन्टी चाहिँ फैलाउँदै लगेका छन्।
हजुर हजुर
त्यस कारणले चाहिँ त्यो सामरिक महत्त्वलाई अमेरिकाले चाहिँ अफगानिस्तानमा गएर बम हान्न सक्ने ताकत राख्छ।
या चाहिँ अरू कुनै मुलुकमा गएर हान्न सक्ने ताकत राख्छ। उसले आफ्नो इन्ट्रेस्ट जहाँ त्यहीँ प्रोटेक्ट गर्छ। तर नेपाली चाहिँ एउटा भन्नुहोस् न, हाम्रा दाजुभाइ दिदीबहिनीहरू कामको सिलसिलामा जाँदा विदेशमा थुनिएका छन्, तिनीहरूले मृत्युदण्ड प्राप्त गरेका छन्। बिचरा ती आफ्नै दाजुभाइलाई, आफ्नै जनतालाई प्रोटेक्ट गर्न सक्ने गरी बोल्न सक्ने गभर्मेन्ट हामी कहाँ छैन। त्यस कारणले यो चाहिँ सामरिक महत्त्व बढाउनको लागि राष्ट्रको अर्थतन्त्र बलियो हुनुपर्छ, जनताले हामी बुझौँ। त्यस कारणले अब जुन चुनाव आउँदैछ त्यसमा चाहिँ कम्तीमा पनि हामीले के हेरौँ भने अनैतिक काम गर्ने, भ्रष्टाचार गर्न चाहिँ उद्धत हुने, गुन्डागर्दी गर्ने जस्ता चाहिँ कुनै पनि नेतालाई हामी भोट नहालौँ, जुनसुकै दलको भए पनि। अब हामीलाई अलिकति सफल काम गर्न सक्ने, नैतिक चरित्र भएको, व्यावसायिक रूपले चाहिँ समस्याहरू बुझ्न सक्ने मान्छेलाई चाहिँ हामीले नेतृत्वमा स्थापित गरिदिनलाई हाम्रो मत प्रयोग गर्न सक्यौँ भने सबै दलमा त्यस्ता राम्रा मान्छेहरू छन्, तिनीहरूलाई हामीले चाहिँ आइडेन्टिफाइड गरेर चाहिँ मत दिन सक्यौँ भने जसलाई हामीले दिन चाहन्छौँ त्यस्ता खालका मान्छेलाई प्रवर्धन गऱ्यौँ भने नेपाल चाँडै परिवर्तन हुन्छ। म चाहिँ नेपालको विकासको सम्भावनाको चाहिँ अत्यन्त धेरै म पोजिटिभ रूपले म चाहिँ उत्साही छु।
हजुर
तर सँगसँगै नेपालका राजनीतिक दलहरूले अब बाटो बिराउनु हुँदैन भन्ने मलाई लाग्छ। हामीले विगतमा धेरै बाटो बिरायौँ। अहिले पनि हेर्नुहोस् न, सरकारमा चाहिँ तपाईँले मलाई सोध्नुहुन्छ किन चाहिँ आयात बढ्यो, किन सरकारले जहाँको जे पनि मेटेरियल आयात गर्न दिने, कुन मुलुकमा त्यसरी गर्न पाइन्छ? नेपाल जस्तो सबैभन्दा कमजोर उत्पादनशील क्षेत्र भएको मुलुकको कार्पेट गार्मेन्ट विदेशमा एक्सपोर्ट गर्दा कोटा लागू हुन्छ।
हजुर
नेपालीले बनाएका दुई चारवटा सर्ट बढी आयो भनेर भारतले चाहिँ त्यसमा सरचार्ज लगाउँछ। कुन मुलुकले अर्काको मुलुकमा बनेको वस्तु चाहिँ भन्सार र भ्याट तिरेको भरमा चाहिँ खुरु खुरु ल्याउन दिन्छ नेपाल बाहेक?
हजुर।
मलाई अर्को उदाहरण दिनुहोस्, तपाईँ पत्रकार हुनुहुन्छ, जनतालाई पनि म यो भन्न चाहन्छु, कहीँ संसारमा यस्तो मुलुक छैन नेपाल जस्तो आफ्नो देशमा उत्पादन हुने उद्योग धन्दाको प्रवर्धनमा चाहिँ यति चाहिँ कमजोर सिस्टम भएको मुलुक संसारमा छैन।
भनेपछि हजुर हजुर भनेपछि नेपाल त आयातमुखी अर्थतन्त्रले हाट बजारै भएछ।
त्यो बेजोड नमुना हो। होइन, मैले त धेरैचोटि भनेको छु, हाम्रो मुलुक चाहिँ आयातमुखी अर्थतन्त्रको बेजोड नमुना हो। योभन्दा अर्को नमुनै देख्नुहुन्न। ल तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ मलाई एक्सप्लोर गरेर बताउनुहोस् कुन चाहिँ मुलुक छ नेपालभन्दा सहज रूपमा अर्काको मुलुकमा बनेको जेसुकै वस्तु भन्सार र भ्याट तिरेपछि ल्याउन पाइने।
हजुर हजुर। हामीलाई तपाईँ बताइदिनुहोस् कि नेपालमा उत्पादनको क्षेत्रमा अहिले लगानी गर्दा कम जोखिम भएका क्षेत्रहरू के के हुन्?
होइन, पहिलो कुरा चाहिँ नेपालमा चाहिँ जुनसुकै क्षेत्रमा जोखिम ज्यादा छ।
हजुर
तीनवटा कारण छन् जोखिम ज्यादा हुने। एउटा, हाम्रो पोलिटिकल सिस्टम नै भल्नरेबल छ।
हजुर
जुन जुन मुलुकमा पोलिटिकल सिस्टम भल्नरेबल हुन्छ त्यहाँ चाहिँ नीतिहरूको स्थायित्व हुँदैन भन्ने मान्यता छ र हामीले देखिरहेछौँ। हरेक वर्ष बजेट आउँदाखेरि हामी डराउनुपर्छ, हाम्रो उद्योगको क्षेत्रमा के के खराबी यसले ल्यायो भनेर हामीले चाहिँ हरेक दिन त्यसलाई केलाउँदा केलाउँदा भन्सारमा पर्ने प्रब्लम, अरू ठाउँमा पर्ने प्रब्लमलाई चाहिँ त्यसरी डराएर हेर्नुपर्ने बाध्यता छ। जबकि हामीले प्रिडिक्टेबिलिटी दिनु पर्यो नि, उद्योग धन्दामा लगानी वृद्धि गर्नलाई प्रिडिक्टेबिलिटी दिनु पर्यो। दोस्रो, हामीले चाहिँ नेपालका उद्योग धन्दाको कस्ट अफ डुइङ बिजनेसलाई यति महँगो बनाएका छौँ।
हजुर
त्यो महँगो बनाउन पहिलो कुरा म तपाईँलाई यसरी चाहिँ जानकारी दिन चाहन्छु, मेरो कम्पनीको औषधि बनाउँछु म, मेरो औषधि चाहिँ बजारसम्म जानको लागि मैले कुनै भेहिकलहरू प्रयोग गर्नुपर्ने हुन्छ।
हजुर
उदाहरणको लागि कुनै इन्डियामा बनेको या जापानमा बनेको या जर्मनीमा बनेको मैले ट्रक किन्न चाहेँ, त्यो ट्रक चाहिँ जर्मनीमा बनेको किन्दाखेरि $20,000 पर्छ भने एकछिनलाई मानौँ, नेपाल आइपुग्दाखेरि त्यो $35,000 $40,000 पुग्छ ट्रक। मैले चाहिँ त्यो सामान बोक्ने एउटा फोकलिफ्ट भन्ने हुन्छ, त्यो फोकलिफ्ट इक्विपमेन्ट या फोकलिफ्ट ट्रक किन्नु पर्यो भने इन्डियामा त्यो 20 लाख रुपियाँ पर्छ भने नेपालमा त त्यो 32 लाख रुपियाँ नेपालीमा पाइनुपर्ने हो नि, त्यो 60 लाख पर्छ नेपालमा।
हजुर
अनि हामी के भन्छौँ भने हामीले भारतसँग कम्पिटिसन गर, चाइनासँग कम्पिटिसन गर भन्छौँ। हाम्रो भएभरको अपरेटिङ इन्डस्ट्री अपरेटिङ गर्नको लागि चाहिने सरसामानलाई चाहिँ महँगो बनाइदिन्छौँ। अनि त्यसको चाहिँ इक्जाम्पल के दिन्छ भने सरकारले यो अन्त पनि युज हुन्छ, अन्त पनि युज भएको हेर्न सकिएला नि त।
हजुर हजुर। अब म अलिकति तपाईँको हजुर हजुर
त्यसलाई सहज बनाउनु पर्छ। मलाई कम्प्लिट गर्न दिनुहोस्। र तेस्रो चाहिँ हामीले अघि नै भनौँ भने एउटा इन्डस्ट्रियल इन्भाइरोमेन्ट चाहिन्छ, त्यसको लागि हामी कहाँ इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर छैन।
हजुर
उद्योग धन्दाले आफै पैसा लगानी गरेर जग्गा बजार भावमा किन्नुपर्छ, इन्डस्ट्रियल डिस्ट्रिक्ट छैन। जहाँ जहाँ इन्डस्ट्री बस्छ त्यहाँ त्यहाँ बस्तीको विकास हुन्छ हेर्नुहोस्, किनकि इन्डस्ट्रीले त इम्प्लोइमेन्ट क्रिएट गर्छ। बस्ती विकास भएपछि बस्ती र इन्डस्ट्रीको बिचमा झगडा हुन्छ, त्यसलाई म्यानेज गर्नलाई स्थानीय प्रशासन छैन। त्यस कारणले यी मेजर कारणहरूले गर्दा नेपालमा औद्योगिक क्षेत्रको लगानी चाहिँ घट्या हो।
हजुर, अब म तपाईँको व्यवसायतर्फ जान चाहन्छु। विगत 25 वर्षदेखि देउराली जनता फार्मास्युटिकल प्रालीको तपाईँ कार्यकारी निर्देशक पनि हुनुहुन्छ र 25 वर्ष पार गरिसक्नु भएको छ, रजत जयन्ती मनाइसक्नु भएको छ।
बनाइसक्यौँ।
अहिले 26 वर्षमा तपाईँ निरन्तर अगाडि बढिरहनु भएको छ। यो 26 वर्षको अवधिमा देउराली जनता फार्मास्युटिकल प्राली मुख्य रूपमा औषधि उत्पादन गर्ने कम्पनीको रूपमा चिनिन्छ। नेपाल औषधिमा आत्मनिर्भर हुनको लागि अझै कति समय लाग्ला?
मलाई के लाग्छ भने हामी यदि नीति अलिकति सुधार्यौँ भने 80% नेपाली उद्योगहरूले अहिले बनाउन सक्छन्।
हजुर हजुर
जहाँसम्म देउराली जनता फार्मास्युटिकल्स प्रणालीको कुरा छ, देउराली जनताले नेपालमा पहिलोचोटि अन्तर्राष्ट्रिय प्रविधि नेपालमा ल्यायो।
हजुर
अन्तर्राष्ट्रिय गुणस्तरका सिस्टमहरूलाई नेपालमा लागू गर्न सकिन्छ भनेर हामीले प्रमाणित गर्ने हामी पहिलो कम्पनी हौँ।
हजुर
हामीले नै भन्या हौँ सुरुमा कि नेपालमा चाहिँ यो स्ट्यान्डर्डाइज गर्ने, औषधिको गुणस्तर राम्रो छ भनेर प्रमाणित गर्ने विधि र प्रविधिलाई दुइटै, त्यसको मेथड एन्ड टेक्नोलोजी, यो विधि र प्रविधिलाई चाहिँ नेपालमा ल्याउन सम्भव छ।
हजुर
नेपालीहरूले बनाएको औषधि पनि उच्च गुणस्तरको, संसारमै चाहिँ जुन एउटा व्यवस्था गरिएको छ गुणस्तर राम्रो हुनुपर्ने, सेफ हुनुपर्ने, इफेक्टिभ हुनुपर्ने भन्ने जुन अन्तर्राष्ट्रिय मान्यता छ र यी दुईटा चिज भइसकेपछि, सेफ्टी र इफेक्टिभनेस भइसकेपछि यो अफोर्डेबल हुनुपर्छ भन्ने मान्यता छ।
हजुर
यो तिनटै कुरा हामी देउराली जनता फार्मास्युटिकल पार्कबाट हामीले धेरै प्रयत्न गऱ्यौँ। मलाई अत्यन्त हर्षित छु म त्यो भन्न पाउँदा कि हामीले यो दिशामा धेरै राम्रो काम गर्न सक्यौँ। नेपालमा देउराली जनताले बनाएका 300वटा औषधिमध्ये 220वटा जति औषधि हामीले पहिलोचोटि बनाएको, नेपालमा पहिलोचोटि बनाएको भने संसारमै बनाएको होइन, मैले संसारमै पहिलोचोटि बनाएको पनि हामीले एउटा औषधि बनाएको छौँ।
हजुर
त्यो चाहिँ हामीले जिङ्क ट्याब्लेट यो क्षेत्रमै हामीले चाहिँ पहिलोचोटि बनाएको हो। त्यो चाहिँ बच्चाहरूको लागि डायरियाको ट्रिटमेन्टको लागि असाध्यै प्रभावकारी चाहिँ एउटा सप्लिमेन्ट हो भनेर डब्लुएचओसँग हामीले सँगै काम गर्दा त्यो रिसर्चमा चाहिँ हामीलाई त्यो निस्केको हुनाले त्यो प्रडक्ट हामीले नेपालमा बनायौँ, संसारभरि अहिले यो बनाइन्छ। त्यस कारणले हामीले त्यो जे जति काम गर्न सक्यौँ, जे जति प्रविधिलाई नेपालमा ल्याउन सक्यौँ, जस्तो खालको उच्च गुणस्तर मेन्टेन गर्न सक्यौँ, त्यसमा हामी अत्यन्त हर्षित छौँ। तर सँगसँगै हामीले योभन्दा धेरै राम्रो गर्न सक्थ्यौँ।
हजुर
त्यो अपर्च्युनिटी मिस गरेकोमा कहिलेकाहीँ अलिकति मलाई दुःख लाग्छ, किनकि देउराली जनता धेरै राम्रो गर्न सक्ने कम्पनीमा पर्न सक्थ्यो।
हजुर। जस्तो औषधि उत्पादन गर्ने कम्पनीमध्ये सबैभन्दा बढी कर तिर्ने संस्थाको रूपमा पनि हामीले देउराली जनता फार्मास्युटिकललाई चाहिँ लिन्छौँ र विगतका हामीले हेऱ्यौँ भने त देख्छौँ पनि। यो 25 वर्षको अवधिमा तपाईँहरूले उत्पादन गरेको औषधि कुन कुन देशमा निर्यात गर्नुभएको छ र यसको बजारको अवस्था के छ?
होइन, अहिले त मुख्यतया हामीले चाहिँ नेपालमा मात्रै बेचिरहेछौँ।
हजुर
हामीले बाहिर जहाँ जहाँ मौका पाएको छौँ थोरै थोरै हामीले बेचिरहेछौँ, तर इस्ट्याब्लिस्ड रूपमा आफ्नो कम्पनीको प्रडक्टलाई ग्लोबल मार्केटमा गएर त्यहाँ मार्केटिङ गर्ने चाहिँ हामीले त्यो संयन्त्र चाहिँ बनाउन सकेका छैनौँ।
हजुर
दुईवटा कारणले हामीले सकेनौँ। पहिलो कारण, नेपालबाट चाहिँ सप्लाई रेगुलरली दिन सकिने गरी हामीले इन्स्योरै गर्न सकेनौँ, किनकि नेपालमा यति धेरै चुनौतीहरू छन् कि उत्पादनका, हामीले त्यो बाहिरको बजारमा चाहिँ यसलाई रेगुलरली त्यो औषधि पुर्याउन सक्ने गरी आफूलाई चाहिँ स्थापितै गर्न सकेनौँ। दोस्रो, औषधि यस्तो रेगुलेटेड वस्तु हो, हेर्नुहोस् संसारमा सबैभन्दा बढी डिफेन्समा रेगुलेसन छ, त्यसपछि औषधिमा रेगुलेसन छ।
हजुर
जुन दिन हामीले इस्ट्याब्लिस रूपले नेपालको औषधिलाई संसारका अरू मुलुकमा बजारमा गएर आफै मार्केटिङ गर्न सक्छौँ नि, अर्कालाई बनाइदिने होइन क्या। जस्तो एउटा कुनै नेपाली कम्पनीले आफूलाई त्यहाँ स्थापित गरेर मार्केटिङ गर्न थाल्छ, त्यो दिन चाहिँ नेपालको औद्योगिक चाहिँ विकासको चरणको चाहिँ नेक्स्ट फेजमा हामी पुग्छौँ। त्यो नेपालको लागि पनि त्यो गौरवको कुरा हुनेछ, हाम्रो लागि त निश्चय नै गौरव हो त्यो, हामी त्यो गर्नेछौँ। सँगसँगै देउराली जनताले सबैभन्दा बढी चाहिँ मलाई राम्रो लागेको र हामीले चाहिँ असाध्यै धेरै राम्रो गर्न सकेको हामीले रिसर्च प्रोडक्ट्सहरू बाहिरतिरका ठुल्ठुला विश्वविद्यालयहरूको लागि हामी बनाउँछौँ।
हजुर हजुर
त्यसमा हाम्रो विज्ञान, हामीले चाहिँ प्रयोग गरेको प्रविधि र हामीलाई चाहिँ सबैभन्दा बढी सन्तुष्टि हुने गरी त्यसको क्वालिटी ठिक छ भनेर हामीलाई चाहिँ जहिलेसुकै भनिन्छ। त्यस कारणले जब संसारका त्यति टप लेभलमा काम गर्ने इन्स्टिट्युसन्सहरूले हाम्रो प्रडक्ट राम्रो छ भनेर हामीलाई प्रशंसा गर्छन्, त्यो चाहिँ त्यो निश्चय नै हामीलाई चाहिँ असाध्यै धेरै त्यसले सेटिस्फ्याक्सन दिन्छ, त्यसले मोटिभेट गर्छ हामीलाई अगाडि बढ्नलाई र नेपालीहरूले राम्रो मात्रै काम गर्न पाइन्छ भन्ने मान्यता स्थापित गर्न हामीले चाहेको हो।
हजुर हजुर हजुर
त्यस कारणले यहाँले अघि मलाई जुन भन्नुभयो देउराली जनताले चाहिँ सबभन्दा बढी ट्याक्स तिर्यो, सबै कम्पनीहरूलाई चाहिँ मेरो अनुरोध के छ भने नेपालका इन्डस्ट्रिजहरूलाई, औषधिका पनि साथीहरूलाई हामीले चाहिँ तिनवटा काम चाहिँ गर्नु पर्यो। पहिलो कुरा, विधिसम्मत काम गर्ने चाहिँ इन्स्टिट्युसन्सहरू बनाउनु पर्यो, सिस्टम ड्रिभेन कम्पनीजहरू भयो भने दीर्घकालमा राम्रो पनि हुन्छ। दोस्रो, नेपालमा यदि हामीले व्यवसाय गर्छौँ, मुनाफा कमाउँछौँ भने त्यसलाई चाहिँ त्यो मुनाफालाई डिक्लेयर गरेर राज्यलाई चाहिँ ट्याक्स तिर्नु पनि हाम्रो धर्म हो, हाम्रो व्यावसायिक धर्म हो, त्यो हामीले चाहिँ मेन्टेन गर्नुपर्छ। र तेस्रो, नेपालमा काम गर्ने कम्पनीजहरूले चाहिँ राम्रो गरेका छन् भन्ने उदाहरण दिन सक्यौँ भने न विदेशी आएर लगानी गर्ने हो, नभए त विदेशीले किन नेपालमा आएर लगानी गर्छ?
हजुर हजुर, म यसमै जोड्न चाहन्छु।
त्यो चाहिँ देखाउनको लागि पनि हामीले चाहिँ राम्रो गर्नुपर्छ भनेर हामीले प्रयत्न गरिरहेछौँ र त्यसको उपज हो तपाईँले अघि भन्नुभएको कुरा
हजुर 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 हजुर, म यसमै जोड्छु। यो मानिसको जीवनसँग प्रत्यक्ष जोडिने विषय स्वास्थ्य क्षेत्र, तपाईँलाई के लाग्छ यो स्वास्थ्य क्षेत्र व्यवसाय कति हो र सेवा कति हो?
एकदमै संवेदनशील हो। यो दुइटै हो। तपाईँले के हेर्नु पर्यो भने स्वास्थ्य भनेको चाहिँ मैले बनाउने प्रोडक्ट त स्वास्थ्य क्षेत्रको धेरै सानो कम्पोनेन्ट हो।
हजुर हजुर
औषधि चाहिँ धेरै भाइटल छ। सामाजिक रूपले हाम्रो जे जति हामीलाई दायित्व छ त्यसमा हामी अत्यन्त गम्भीर छौँ।
हजुर
हाम्रो सामाजिक दायित्व हामीले बिर्सेका छैनौँ, हामी त्यसलाई सदैव मनन गर्छौँ। राम्रो मात्रै बनाउन पाइन्छ मैले भने नि।
हजुर
त्यस कारणले औषधिमा चाहिँ अहिले संसारभरिको मान्यता के हो भने जहाँ बने पनि त्यो औषधि चाहिँ सुरक्षित हुनुपर्छ जनताको लागि, सुरक्षित बाहेक अरू औषधि बनाउन पाइँदैन भन्ने मान्यता छ। दोस्रो, त्यो इफेक्टिभ हुनुपर्छ।
हजुर
सुरक्षित मात्रै भएर पुगेन, त्यसले काम पनि गर्नु पर्यो। जुन उद्देश्यको लागि, जुन प्रयोजनको लागि व्यक्तिलाई चाहिँ त्यो औषधि खुवाइन्छ त्यो प्रयोजन त्यसले काम गर्नुपर्छ।
हजुर
उदाहरणको लागि यदि मुटु सम्बन्धी केही समस्या भएर ब्लड प्रेसर बढेर खाने औषधि हो भने ब्लड प्रेसर घट्नु पर्यो त्यसले सोचे जस्तो गरी।
हजुर
इन्फेक्सन कन्ट्रोल गर्नलाई खाएको औषधि हो भने इन्फेक्सन कन्ट्रोल हुनु पर्यो, त्यसले ब्याक्टेरिया भाइरसलाई कम गर्ने चाहिँ त्यसमा क्षमता हुनु पर्यो। र तेस्रो चाहिँ हामीले के बिर्सिनु भएन भने जुन जुन इकोनोमीमा हामी काम गर्छौँ त्यो एफोर्डेबल पनि हुनुपर्छ, जनताले किनेर खान सक्ने खालको प्राइसिङ हुनुपर्छ भन्ने मान्यता छ।
हजुर हजुर
देउराली जनताले यो तिनवटै मान्यतामा असाध्यै गम्भीर भएर हामीले काम गरिरहेछौँ। त्यस कारणले नेपाल सरकारलाई हामीले बारम्बार के भनेका छौँ भने यदि नेपालमा बिक्री योग्य भनेर चाहिँ सरकारले दिने लाइसेन्सहरूले लाइसेन्स प्राप्त चाहिँ औषधिहरू यदि सुरक्षित छैनन्, इफेक्टिभ पनि छैनन् भने त्यो सस्तो मात्रै छ भन्ने आधारमा त्यसलाई बेच्न दिनु हुँदैन, या इफेक्टिभ छ सेफ छैन भने पनि बेच्न दिनु हुँदैन, धेरै महँगो छ भने पनि बेच्न दिनु हुँदैन, स्वाभाविक हो।
हजुर हजुर
तर पहिलो चाहिँ फन्डामेन्टल भनेको औषधि सुरक्षित हुनुपर्छ र औषधि चाहिँ इफेक्टिभ हुनुपर्छ। यो दुईटा चिज भएको चिज मात्रै बेच्न दिनुपर्छ भन्ने मान्यता हो।
हजुर
त्यही भएर यति धेरै रेगुलेसन भएको, संसारभरिको रेगुलेसनले यी दुईटा कुरालाई वैज्ञानिक रूपले प्रमाणित गरेर डकुमेन्टेसन पेस गर भन्छ।
हजुर
त्यो गराउनलाई यति धेरै चुनौतीपूर्ण छ नि। संसारमा अहिले साना साना मुलुकहरूले पनि, उदाहरणको लागि अफ्रिकामा भर्खर भर्खर स्वतन्त्र भएका मुलुकले समेत एकदमै राम्रो सिस्टम बनाएका छन्।
हजुर
हामी कहाँ चाहिँ के भयो भने हामी राम्रो रेगुलेसन ल्याउन चाहिरहेछौँ, सरकारले पनि ल्याउन प्रयत्न गरेको छ, तर सरकारको चाहिँ एउटा ठुलो समस्या के देखियो भने ऊ पहिला नेपालीलाई कन्ट्रोल गर्न चाहन्छ, विदेशीमा उसको क्षमता छैन त्यहाँ गएर त्यो लागू गर्ने।
हजुर
नेपालमा 330-40वटा चाहिँ या 350वटा जति विदेशी कम्पनीले औषधि बिक्री वितरण गर्छन्, तिनीहरूसँग उसको पहुँच चाहिँ अत्यन्त कमजोर देखियो। हामी नेपालीसँग जहाँ उसको पहुँच राम्रो छ उसलाई चाहिँ उसले पहिला चाहिँ गर्न चाहन्छ। संसारमा अरू मुलुकले के गरेका छन् भने पहिला विदेशबाट आउने औषधि चाहिँ तपाईँले यो स्ट्यान्डर्डको बनाउनै पर्छ भनेर कन्ट्रोल गरिएको छ। अनि आफ्ना देशका चाहिँ कम्पनीहरूलाई सरकारले भन्छ ल तपाईँहरू यो स्ट्यान्डर्डमा आउनुहोस्।
हजुर, हजुर हजुर, म यसमै जोड्छु म सरलाई।
भारत हेर्नुहोस्, चीन हेर्नुहोस्, त्यस्तै भएको छ।
जस्तो हामीले आम सर्वसाधारणका कुराहरू सुन्ने हो भने नेपालमा धेरै हस्पिटलमा आयात गरिएका औषधिहरूको प्रयोग हामीले देख्छौँ समग्रमा हेर्दा, र नेपालमा उत्पादन भएका औषधिको क्वालिटी खस्किएको छ अथवा गुणस्तर छैन भन्ने जनगुनासोहरू हामी सुन्ने गर्छौँ। र केही डक्टरहरूसँग कुरा गर्दाखेरि, छलफल गर्दा पनि उहाँहरूले नेपालको क्वालिटी एकदम कम छ, लो छ भन्ने कुराहरू गर्नुहुन्छ। यो वास्तविकता हो या उहाँहरूले गुनासो मात्रै गर्नुभएको हो?
अब मलाई के लाग्छ भने अब मैले सबै कम्पनीको बारेमा मलाई चाहिँ सबै ज्ञान त भएन, तर म देउराली जनताको तर्फबाट म भन्न सक्छु हामीले बनाएको औषधिको क्वालिटी कमजोर छ भनेर कुनै पनि चिकित्सकले भन्नुभएको छैन।
हजुर हजुर
हामी राम्रो मात्रै बनाइरहेछौँ, वैज्ञानिक रूपले प्रमाणित गरेका छौँ।
हजुर
त्यस कारणले उहाँहरूले हामीलाई सद्भाव दिनुभएको छ। आज देउराली जनताले उत्पादन गरेका वस्तुहरू, औषधिहरू डाक्टरको आफ्नै परिवारमा पनि धेरै खपत हुन्छ।
हजुर
उहाँहरूले चाहिँ त्यसलाई एकदमै भनौँ न कन्फिडेन्सका साथ बिरामीलाई पनि प्रेसक्राइब गर्नुहुन्छ, आफूले पनि खानुहुन्छ, हामी पनि खान्छौँ।
हजुर, भनेपछि हजुर
त्यस कारणले हामीले दिएको औषधि राम्रो छ। अब सबै जनरल चाहिँ औषधि राम्रो बनाउने जिम्मा लिने चाहिँ सरकारी संयन्त्रहरू हुन्छन्, त्यसलाई रेगुलेटर्स भन्छ।
हजुर
नेपालमा रेगुलेटर्सहरूले गर्नुपर्ने न्यूनतम काम चाहिँ गर्न सक्ने गरी त्यो रेगुलेटिङ एजेन्सीको क्षमता वृद्धि गर्नुपर्छ भनेर हामीले सरकारलाई भनिरहेका छौँ।
हजुर
त्यस कारणले यहाँ प्रब्लम के भयो भने नेपालको इन्डस्ट्रियल डेभलपमेन्टको खाका राम्रोसँग तयार हुन नसकेको हुनाले हामी कहाँ चाहिँ हरेक विभागले आआफ्नो तरिकाले चाहिँ आफ्नो अधिकार प्रयोग गरिरहँदा नेपालमा एक त गुणस्तर मेन्टेन गर्ने संस्थाहरूले गुणस्तरमा चाहिँ त्यो जुन फोकस गर्नुपर्थ्यो त्यो गर्न सकेनन्, नीति बनाउने संस्थाहरूले त्यो नीति बनाउने राम्रो खालको नीति बनाउन सकेनन् र यो समग्र रूपमा उद्योग धन्दामा चाहिँ त्यसको नकारात्मक प्रभाव परेको छ।
हजुर हजुर हजुर
त्यस कारणले तपाईँको कार्यक्रम मार्फत म नेपालीहरूले बनाएको औषधि चाहिँ राम्रो भएको प्रमाण चाहिँ हामी हौँ, हामीले चाहिँ त्यो भनिरहेका छौँ, तपाईँहरूले त्यसलाई निर्धक्क साथ खानुभयो हुन्छ।
हजुर हजुर
अब अरू कम्पनीहरूलाई पनि सरकारले चाहिँ त्यो प्रवर्धनात्मक सहयोग गर्न सक्छ ताकि उहाँहरूले पनि राम्रो औषधि बनाउन सकोस्, बनाएको हुनुपर्छ मेरो विचारमा।
हजुर। यसमा देउराली जनताले उत्पादन गरेका औषधिको उत्पादन र बजारीकरणमा सन्तुलन कस्तो छ र माग र पूर्तिको अवस्था के छ?
उहाँहरूले राम्रो बनाउने प्रयत्न गरिरहनु भएको छ। होइन, यस्तो हो, हामीले चाहिँ के बिर्सिनु भएन भने जुन मुलुकमा यति धेरै सहज रूपमा ठुल्ठुला राष्ट्रका ठुला कम्पनीहरू आएर व्यवसाय गर्छन् त्यहाँ चाहिँ चुनौतीपूर्ण कम्पिटिसन हुन्छ, कट थ्रोट कम्पिटिसन भन्नुहोस् अङ्ग्रेजीमा, या चाहिँ कम्पिटिसन यति हाई हुन्छ कि त्यसमा सर्भाइभ गर्न, त्यसमा दिगो रूपले आफूलाई स्थापित गर्न सजिलो छैन।
हजुर
देउराली जनताले न्यूनतम रूपमा त्यो आफूलाई स्थापित गर्न सफल भएको छ। त्यस कारणले हामी धेरै हदसम्म चाहिँ आफ्नो व्यवसायको चाहिँ दीर्घकालीन सोचमा हामी सफल छौँ भन्न ठान्छौँ।
हजुर
तर हामीले गर्न सक्ने काम चाहिँ जस्तो हाम्रो जे जति हाम्रो क्यापासिटी छ त्यसको हामी धेरै थोरै चाहिँ हामी प्रयोग गर्छौँ। कारण के भने कम्पिटिसन धेरै टफ छ, धेरै कम्पिटेटिभ मार्केट छ। त्यस कारणले चाहिँ सरकारले, जस्तो मैले अघि तपाईँलाई सुरुमा भनेको थिएँ, म फेरि दोहोऱ्याउन चाहन्छु, कुनै कम्पनीले नेपालीहरूलाई चाहिने, मानिलिनुहोस् कुनै एउटा प्यारासिटामोल ट्याब्लेटको हामी उदाहरण लियौँ, यदि नेपालमा चाहिँ 50 करोड या 20 करोड ट्याब्लेट चाहिँ प्यारासिटामोल चाहिन्छ भने कुनै कम्पनीले विदेशमा बनाएर 30 करोड ट्याब्लेट बेच्न चाह्यो भने अरू सरकारले के भन्छन् भने तिमीले यो डम्प गर्नु पाउँदैनौ, यो चाहिने भन्दा बढी नेपालमा अनावश्यक चिज चाहिँ तिमीले ल्याएर बेच्न पाउँदैनौ भन्छ। त्यसलाई चाहिँ त्यो एन्टी डम्पिङ लले प्रोटेक्ट गर्छ। 2002-3 सालदेखि चाहिँ छलफलमा आएर 2004 पछि हामी चाहिँ नेपालमा डब्लुटिओको हामी मेम्बरसिप लिन चाह्यौँ, नेपाल सरकारले लियो भनौँ न।
हजुर
त्यो मुलुकमा अहिलेसम्म एन्टी डम्पिङ ल छैन। मैले चाहिँ मलाई इरोड गर्यो, विदेशी कम्पनीले मेरो व्यवसाय खराब गर्यो भनेर भन्न जाने संस्था छैन। त्यस कारणले हामी नेपालमा चाहिँ त्यो नेपाली कम्पनीहरूका पीडा चाहिँ यी हुन्।
हजुर
मेरो व्यवसाय इरोड गर्यो भनेर भारतीय कम्पनीहरूले भारत सरकारलाई भन्न सक्छन्, चिनिया कम्पनीले चीन सरकारलाई भन्न सक्छन्, अमेरिकनले अहिले त्यही नै भनिरहनु भएको छ। अहिले तपाईँले हेर्नु भने ट्रम्पको स्ट्रेटेजी अमेरिका फर्स्ट भने के हो? अमेरिकामै बनाउनु पर्यो, अमेरिकामै इम्प्लोइमेन्ट चाहियो, अमेरिकाको कम्पनी बलिया हुनु पर्यो भने होइन। अमेरिका जस्तो संसारको सबैभन्दा ठुलो क्यापिटलिजमको जननी भएको मुलुकले यो भन्नुहुन्छ भने नेपाल जस्तो मुलुकले के भन्नुपर्छ होला? आफ्नो उद्योग धन्दाको चाहिँ प्रोटेक्सनको लागि, त्यसको विकासको लागि कस्तो चाहिँ काम गर्नुपर्छ होला भनेर मैले यहाँ सुनाउनु पर्ला र अत्यन्त धेरै काम गर्न जरुरी छ र सरकारले त्यसलाई गम्भीरतापूर्वक गरोस् भन्ने मेरो विनम्रतापूर्वक अनुरोध छ।
हजुर हजुर। म अब तपाईँको निजी जीवनतर्फ जान चाहन्छु। तपाईँ विगत 3 दशकदेखि व्यवसायमा हुनुहुन्छ र तपाईँको व्यावसायिक जीवनलाई पछाडि फर्केर हेर्दा पञ्चायतकालीन अवस्थाको अन्त्यतिर 46 सालको परिवर्तनको बेला तपाईँले यो कम्पनी सुरुवात गर्नुभयो र यसबिचमा राजनीतिक घटनाक्रम धेरै तलमाथि उथलपुथल भएको छ, धेरै आरोह अवरोहहरू हामीले पार गरिसकेका छौँ। यो 3 दशकको व्यावसायिक यात्रामा तपाईँ सफल पनि देखिनु भएको छ। वास्तवमा सफलताका लागि के के चिजहरू आवश्यक पर्दा रहेछन्?
अब यो त एकदमै भनौँ न हरेक म्यानेजरले या अन्टरप्रेनरले फरक ढङ्गले चाहिँ आफ्नो सफलतालाई व्याख्या गर्छन्।
हजुर
मैले सिकेको चाहिँ के हो भने तपाईँ जे काम गर्न चाहनुहुन्छ, म अझ विशेष गरी युवा भाइ बहिनीहरूलाई म यो भन्न चाहन्छु, तपाईँ जे काम गर्न चाहनुहुन्छ पहिला फोकस्ड भएर म यो गर्छु भनेर आफूलाई त्यो पेसामा, त्यो काममा समर्पण गर्नुपर्ने देख्छु म। त्यो भनेको कन्टिन्युस हार्डवर्क हो। तपाईँ लागिरहनुपर्छ, गरिरहनुपर्छ, मेहनत गरे गरे गर्नुपर्छ। एक दिन तपाईँले 20 घन्टा काम गर्नुभयो भने भोलिपल्ट 4 घन्टा काम गरेर पुग्दैन तपाईँलाई। तपाईँले भोलिपल्ट पनि त्यत्तिकै मेहनत गर्नुपर्ने हुन्छ, 8-10 घन्टाको न्यूनतम काम तपाईँले गर्नुपर्ने हुन्छ। र नेपालमा चाहिँ मैले अघिदेखि भनिरहेको छु, नेपालमा सम्भावना छ भनेर सपना देख्ने मान्छेहरूको जमात चाहिँ घट्या छ।
हजुर
विदेश जानलाई, विदेशमा सम्भावना देख्नलाई, विदेशका सपना देख्नलाई चाहिँ हामी नेपालीहरू धेरै लालायित छौँ।
नेपालभित्रको सम्भावना देख्न जरुरी भएको हुनाले देउराली जनतामा हामीले सफलता प्राप्त गरेका तिनवटा चाहिँ सूत्र चाहिँ म सेयर गर्न चाहन्छु। पहिलो अघि मैले भने कन्टिन्युस हार्डवर्क हो। तपाईँ पहिला कन्भिन्स हुनु पऱ्यो कि यो व्यवसायमा म सफल हुन्छु, त्यसको लागि एउटा बिजनेस प्लान सानो बनाउन सक्नु पऱ्यो, त्यो बनाउनु पर्छ। दोस्रो, हामीले चाहिँ विधिसम्मत काम गर्ने एउटा सिस्टम ड्रिभन इन्स्टिट्युसन बनाउन प्रयत्न गर्नुपर्छ। नेपालमा मैले के देखेको थिएँ भने जब म व्यवसायमा आएँ, नेपालका ठुल्ठुला घरानाका व्यवसायहरू पनि चाहिँ आफै नआइकन नखोल्ने क्या। उदाहरणको लागि त्यो धेरै सामान राख्ने स्टोरको साँचो साउजीले नै खोल्नुपर्ने या साउनीले खोल्नुपर्ने या उहाँको परिवारका भित्रका मान्छेले खोल्नुपर्ने, उनीहरूले चाहिँ इस्यु गर्ने चेक्सहरूमा साउजीहरूकै मात्रै सही हुने देखेको हो मैले। हामीले त्यसलाई परिवर्तन गर्न चाह्यौँ देउराली जनतामा। हामीले के भन्यौँ भने सिस्टममा बसेपछि त जसले गरे पनि यो काम हुन्छ। आफ्नो सहकर्मीलाई, आफ्नो व्यवसायमा संलग्न भएको अरू भाइ बहिनीलाई चाहिँ हामीले विश्वासयोग्य बनाउनुपर्छ र उनीहरूलाई विश्वास गरिनुपर्छ, अर्थात् you delegate your responsibilities. र तेस्रो चाहिँ बिजनेस इनोभेसनको जिम्मा चाहिँ निश्चय नै केही मान्छेहरूकै हातमा हुन्छ संसारभरि। त्यो इन्टरप्रेनर्सहरूले त्यो चाहिँ बिर्सिनु हुँदैन। त्यस कारणले बिजनेसलाई इनोभेटिभ बनाइरहन, त्यसलाई ड्राइभ गरिरहन गर्नुपर्ने टप लेभलको म्यानेजमेन्टको इन्भल्भमेन्ट, उसको भिजन, त्यो चाहिँ अन्टरप्रेनर्सहरूले छाड्नु हुँदैन। यो तिनवटा चिजलाई चाहिँ व्यवसायमा लगेर इन्टिग्रेट गर्न सकियो भने कुनै पनि व्यवसाय असफल हुँदैन। समय बढी लाग्छ नेपालमा, बाहिरतिर जस्तो क्विक भएको मैले देखेको छैन। ट्रेडिङमा बरु फास्ट प्रफिट निकाल्न सकिएला।
हजुर
उद्योग धन्दामा लङ टर्म सोचेरै अलिकति दीर्घकालीन सोच राखेर आउनुपर्ने देखिन्छ, संसारकै उदाहरणले त्यही भन्छ। त्यस कारणले नेपालमा त झन् त्योभन्दा पनि बढी समय लाग्छ, हाम्रो जेस्टेसन पिरियड लामो छ। त्यस कारणले तपाईँहरू जो भाइ बहिनीहरू उद्यमशीलताको विकास गरेर नेपालको चाहिँ इन्डस्ट्रिजहरूलाई ट्रान्सफर्म गर्ने सपना देख्नुहुन्छ, उहाँहरूलाई मेरो अनुरोध चाहिँ दुईवटा छ। एउटा, यो अघि मैले भनेका जस्तो तिनटै कुरा चाहिँ लिएर आउनुहोस्, लगानी गर्नुहोस्, सफल हुन सक्नुहुन्छ। दोस्रो चाहिँ मैले देखेको हामी कहाँ एकदम मिसिङ र मलाई लाग्छ सबैको लागि राम्रो कुरा के हो भने जुन जुन कम्पनी अलरेडी खडा भएका छन्, जुनसुकै क्षेत्रमा छन् नि, नेपालमा थुप्रै कम्पनी खोलेका छन्, ती कम्पनीहरूको मिड म्यानेजमेन्टमा जानुहोस्, मिड लेभल र जुनियर लेभलको टियरमा तपाईँ जानुहोस्।
हजुर
नेपालको कुनै कम्पनीले आज कुनै वस्तु बनाएको छ भने कुनै एउटा एरियामा बिक्छ भने नेपालभरि बिक्ने बनाउनुहोस्, नेपालभरि बेच्छ भने भारतमा पनि एक्सपोर्ट गर्ने बनाउनुहोस्, चिनमा एक्सपोर्ट गर्ने बनाउनुहोस्, संसारका अरू मुलुकमा एक्सपोर्ट गर्ने बनाउनुहोस्। अर्थात् मिड साइजको, स्मल साइजको कम्पनीलाई ठुलो बनाउनलाई चाहिँ सहज छ।
हजुर
एउटा भर्खर स्क्रैचबाट नयाँ खोल्न थाल्यो भने त्यसको फेलुअर रेट संसारभरि धेरै हाई छ।
हजुर
अब अमेरिका जस्तो सबैभन्दा अति विकसित मुलुकमा समेत नयाँ कम्पनीहरूको सर्भाइभल चाहिँ 20% मात्रै हुन्छ, अर्थात् 100मा 80 कम्पनी चाहिँ फेल हुन्छ।
हजुर, म यसमै जोड्छु। हजुर हजुर हजुर। एमबिबिएसको छात्रवृत्ति पाएको युवक एमबिबिएसको पढाइ छोडेर म्यानेजमेन्टमा आउनुभयो तपाईँ, र अहिले यति ठुलो व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ, निरन्तर रूपमा तपाईँ लागिरहनु भएको छ। जीवनलाई पछाडि फर्केर हेर्दा कति सफल भएँ, कति असफल भएँ जस्तो लाग्छ?
मलाई के लाग्छ भने अब क्लिनिकल साइन्स पढायो मैले अन्डर ग्रेजुएट लेभलमा, क्लिनिकल साइन्स पढेपछि स्वभावैले डक्टर पढ्ने चाहना, डक्टर पढ्नलाई चाहिँ प्रयत्न गर्नुपर्ने हुन्छ।
हजुर
मेरो बुवाहरूको पनि सम्भवतः इच्छा डाक्टर पढोस् भन्ने नै थियो, तर मलाई चाहिँ व्यक्तिगत रूपमा इन्टरप्राइज म्यानेजमेन्टमा इच्छा भएको हुनाले मैले चाहिँ म्यानेजमेन्ट पढ्ने निर्णय गरे हो।
हजुर
त्यस कारणले मलाई लाग्छ क्लिनिकल साइन्स सम्भवतः मेरो चाहिँ इन्ट्रेस्टमा थिएन।
हजुर
मेरो इन्ट्रेस्टमा इन्टरप्राइज म्यानेज गर्ने, व्यावसायिक रूपले आफूलाई चाहिँ स्थापित गर्ने इन्ट्रेस्ट थियो। त्यस कारणले त्यो इन्ट्रेस्टमा, त्यो इन्ट्रेस्ट ड्रिभेन भएर काम गरेको हुनाले, आफ्नो प्यासन त्यसमा जोडिएको हुनाले मलाई लाग्छ मेरो सफलताको पछाडि त्यो प्यासनले पनि, मेरो इन्ट्रेस्टले पनि काम गरेको छ। त्यस कारणले म दुखी छैन। म यो कार्यक्रम हेरिरहनुभएका सबै दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भने म जस्तो एउटा पहाडमा जन्मेको, एउटा चाहिँ कृषि पेसाबाट बाहिर निस्केको एउटा परिवारको सदस्यले यदि यतिको गर्न सक्छ भने तपाईँहरू त अहिले नयाँ पढाइ, नयाँ अभ्यास, नयाँ प्रविधिको चाहिँ युगमा तपाईँहरू आउनु भएको छ। तपाईँहरू सफल हुने सम्भावना त मभन्दा धेरै गुणा बढी छ। त्यस कारणले नेपालमा उद्यमशीलताको विकासको लागि तपाईँले चाहनुभयो, अलिकति प्रयत्न गर्नुभयो भने नेपालमा असफल भइँदैन। मैले सुरुमा पनि भनेको थिएँ, नेपाल चाहिँ नेपालीको लागि सबैभन्दा राम्रो काम गर्ने थलो हो।
हजुर
यहीँ काम गरेर आफ्नो पेसालाई राम्रो बनाउन सकिन्छ, आफ्नो समाजलाई रूपान्तरण गर्न सकिन्छ। आज यदि मैले देउराली जनतामा काम गरेर 400-500 नेपाली भाइ बहिनीहरूलाई काम दिन सक्ने चाहिँ त्यो संस्था बनाउन सकेँ, त्यसमा हामी सबै मिलेर काम गर्न सक्यौँ भने र त्यो कम्पनीसँग आधारित भएर हजारौँ मान्छेले काम गर्छन्।
हजुर
त्यो खालको एउटा भ्यालु चेन क्रिएट गर्ने काम स्वयंमा पनि बडा रमाइलो र आफूलाई सेटिस्फाइङ नै हुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर। तपाईँ 3 दशकदेखि व्यवसायमा हुनुहुन्छ, यो संस्थाको कार्यकारी निर्देशक पनि हुनुभयो र सँगसँगै अहिले धेरै उद्योगिक व्यवसायको छात्र सङ्गठन भन्नुपर्छ, नेपाल उद्योग परिसङ्घको अध्यक्ष पनि हुनुहुन्छ। अबका दिनमा बाँकी जीवन, भावी योजना तपाईँको कस्तो छ?
म तीनवटा काम गर्न चाहन्छु फ्युचरमा। एउटा यो औषधिकै क्षेत्रमा अलि अझै पनि हामीले नेपालमा थुप्रै यस्ता चिज छन् जुन हामीले बनाउनै पर्नेछ, मुलुकको लागि पनि चाहिन्छ र मुलुक मात्रै होइन, अब हामीले एक्सपोर्ट पनि गर्नुपर्छ भन्ने मान्यताका साथ बनाउनुपर्छ। त्यसमा म आफ्नो विवेक र आफ्नो रिसोर्सलाई प्रयोग गर्न चाहन्छु, आफ्नो स्किललाई त्यहाँ युटिलाइज गर्न चाहन्छु।
हजुर।
दोस्रो, नेपालमा हामीले धेरै लामो समयदेखि सरकारले भनेर पनि नभएको, परिवर्तन नभएको क्षेत्र चाहिँ कृषि हो।
हजुर।
कृषि क्षेत्रमा सरकारले चाहिँ धेरै कुरा गरे देखेँ मैले।
हजुर।
हरेक वर्ष चाहिँ हरेक योजनामा कृषिलाई चाहिँ प्राथमिकता दिएको देख्छु।
हजुर।
त्यत्रो ठुलो सरकारी प्राथमिकता प्राप्त क्षेत्र चाहिँ हरेक वर्ष कमजोर भएको छ। हामी आयात गरेरै खानुपर्ने बाध्य भएको मुलुक छौँ आज।
हजुर।
हाम्रो कुनै पनि मैले त्यस्तो सेक्टर देख्न सकेको छैन कृषिमा जुन चाहिँ आज आत्मनिर्भर हुन सकिरहेको छ।
हजुर। जस्तो भनेपछि सरको हजुर हजुर हजुर
म कृषि क्षेत्रमा काम गर्न चाहन्छु दोस्रो। र तेस्रो, म नेपालको एकाडेमिक्समा चाहिँ सुधार गर्नु जरुरी छ।
हजुर
नेपालको शिक्षा क्षेत्र चाहिँ हामी धेरै पछि पऱ्यौँ।
हजुर
तपाईँको कार्यक्रम मार्फत म अहिले नै बुझिने भाषामा के भन्छु भने हाम्रो प्राविधिक शिक्षा एउटा दुईवटा राम्रो छ।
हजुर
उदाहरणको लागि मेडिकल साइन्स चाहिँ धेरै राम्रो गरेको छ, संसारभरि नेपालका डाक्टरहरूलाई मानिन्छ, उहाँहरूले राम्रो गर्नुभएको छ। अरू क्षेत्रमा इन्जिनियरिङमा केही हदसम्म राम्रो भएको छ, तर इन्जिनियरिङमा धेरै गर्न बाँकी छ, धेरै ठुल्ठुला कामहरू गर्न बाँकी छ।
हस् हजुर
त्यसमा चाहिँ त्यो दुईटा क्षेत्रमा मात्रै होइन कि अरू समग्र यो शिक्षाको क्षेत्रमा परिवर्तन गर्नलाई म काम गर्न चाहन्छु।
हजुर। सरले लिएका लक्ष्य, उद्देश्यहरू, सङ्कल्पहरू आगामी दिनमा अझ सफल बन्दै जाउन्, हामी कार्यक्रमतर्फबाट शुभकामना दिन चाहन्छौँ र यो महत्त्वपूर्ण संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म नेपाली जनतालाई 2074 सालको यो उपलक्ष्यमा नेपाल चाहिँ समृद्धशाली बनाउनलाई हामी काम गर्न सकौँ, नेपालमा स्थायी शान्तिको लागि हामी आफूलाई खटाउन सकौँ भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु।
हजुर
हाम्रो जीवन सुखी रहन सकोस्, नेपाल सदैव चाहिँ एउटा राम्रो मुलुकको रूपमा यसलाई संसारमा चिनाउन सकियोस्, त्यस्तो खालको नेपाल बनाउन सकियोस्, त्यो सपना सँगै पालौँ भन्ने शुभेच्छा व्यक्त गर्छु। तपाईँको कार्यक्रम मार्फत मलाई आफ्ना विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो। म देउराली जनता फार्मास्युटिकल्स प्रालीको तर्फबाट, नेपाल उद्योग परिसङ्घको तर्फबाट र निजी क्षेत्रको एउटा उद्यमीको तर्फबाट यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। म आशावादी छु नेपालमा चाहिँ अब राम्रो गर्ने दिन आएका छन्, राम्रो गर्न सकिन्छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
आजको श्रृङ्खलामा हामीले देउराली जनता फार्मास्युटिकल प्रणालीका कार्यकारी निर्देशक एवं नेपाल उद्योग परिसङ्घका अध्यक्ष हरिभक्त शर्मासँग कुराकानी गर्यौं। उहाँसँग गरिएको कुराकानीबाट हामीले यो निष्कर्ष निकाल्न सक्छौँ, व्यवसायमा निरन्तर लाग्ने, जोखिम मोल्न सक्ने र हरेक चुनौतीलाई सामना गर्न सक्ने क्षमतावान नयाँ पिँढीले मात्र नेपालको आर्थिक समृद्धिमा टेवा पुर्याउन सक्छ। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौँ र खबरभित्रको खबरको लागि एबी न्युज खबर हेर्दै गर्नुहोला। आजका लागि कार्यक्रम यति नै, बिदा दिनुहोस्, नमस्ते।